विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अनि के हुँदैछ सर देशमा?
त्यो त सबै जगजाहेरै छ। अब
तपाईँले रवि लामिछानेको भारत भ्रमण पछाडि फोन गरेर भन्नुभएको थियो दुईवटा कुरा। अस्तिको अन्तर्वार्तामा एउटा कुरा चाहिँ भन्नुभयो, अर्को कुरा तपाईँले लुकाउनु भयो। एउटा कुरा के तिनवटा कुरा भन्नुभएको थियो। तिनवटा कुरा अब अहिले त खोल्दा पनि हुन्छ होला, किनभने यो कुराहरू बाहिर आइसकेका छन्। दलाई लामा नेपालबाट घोषणा गर्ने एउटा प्रस्ताव, हृदयेन्द्रलाई राजा बनाउने दोस्रो प्रस्ताव र रविको तर्फबाट चाहिँ सेनालाई सफ्ट भइदिनको लागि दिएको प्रस्ताव भन्ने कुरा आयो। रवि फर्के लगत्तै परराष्ट्र मन्त्री जानुभयो होइन। त्यस पछाडि नेपालमा सुदन गुरुङ फेरि गृह मन्त्रालयमा ब्याक हुनुभयो। सुदन गुरुङ ब्याक मात्रै हुनु भएन, त्यस पछाडि तपाईँ हामीले कुराकानी पनि गरेका थियौँ। कतै यो हामीले जुन भनेको दलाई लामाको प्रकरण चाहिँ साँच्चीकै यथार्थमा बदलिन लागेको हो कि भन्ने विषयमा हामीले डर पनि पोखेका थियौँ। त्यस पछाडि उहाँले पहिलो निर्णय के गर्नुभयो भने दरबारहत्याकाण्ड छानबिन गर्ने भन्नुभयो। यो के भन्छ पोइन्टहरू, डट्सहरू एक आपसमा कनेक्ट हुन खोजिरहेको जस्तो लाग्छ मलाई। तपाईँलाई चाहिँ के लाग्छ सर? तपाईँले जुन इन्फर्मेसन दिनुभएको थियो, अब यो पोइन्ट्सहरू सबै बिस्तारै जोइन हुन थाले जस्तो लाग्छ कि?
अब दलाई लामाको त उनी यो जीवनको उत्तरार्धकालमा छन्, त्यसले गर्दाखेरि उनको त ट्रस्ट एकदम संवेदनशील छ दलाई लामाको चाहिँ उत्तराधिकारी घोषणा गर्न। र नेपालमा उनीहरूले गर्नलाई खोजे, तर नेपालमा चाहिँ चाइनिज प्रेसर थेग्न सक्दैन कि भन्ने उनीहरूको पछिल्लो रिडिङमा चाहिँ उनीहरूको भएको मैले पाएको छु। त्यसले गर्दाखेरि धर्मशालमै चाहिँ दलाई लामाको चाहिँ घोषणा भारतमै गर्नुपर्छ भन्ने अहिले अमेरिकनहरूले पनि अलिकति इन्डियालाई प्रेसर बिल्डअप गरिरहेछन्।
ए भारतमै गर्नुपर्छ भनेर?
नेपालले थेग्न सक्दैन भनेर,
ए भारत चाहिँ नेपालमा होस् भन्ने चाहन्छ, अमेरिकनहरू चाहिँ फेरि भारतमा गराउन खोज्दैछ।
नेपालले थेग्न सक्दैन धेरै, त्यो चाहिँ कहिलेकाहीँ त प्रतिपादक हुन्छ नि होइन, त्यो हुनेवाला दलाई लामाको पनि सुरक्षाको कुरा हो, त्यसको सुरक्षा नेपालले दिन सक्छ कि सक्दैन यो पनि कुरा आउँछ,
अनि नेपालले कसरी दिएछ? यहाँ राजाको दिन सकेन अब।
सकेन। अनि त्यसले गर्दा भारतमै गर्नुपर्छ भन्ने अहिले चाहिँ पछिल्लो समय अमेरिकनहरूको रिडिङ भएको मैले पाएको छु। नेपालमा हुँदा चाहिँ प्रतिपादक हुनसक्छ, त्यो धेरै चाहिँ रिस्क बियर गर्ने पक्षमा चाहिँ उनीहरू छैनन् होला। अब दलाई लामा त अब 1935 जुलाई 6 तारिकमा जन्मेको, अहिले कति भयो, झन्डै झन्डै अब 92 वर्ष होला नि यो, 91, त्यही त।
91 नै भयो नि, 1935 भनेपछि त।
भनेपछि त्यसले गर्दाखेरि अब अलिकति उनीहरूको त्यसमा पुरानो कुरामा अलिकति अमेरिकनहरू पनि रिथिङ्किङ भएर मलाई पनि जहाँसम्म लाग्छ त्यसमा भारत र अमेरिका मिलेर भारतमै चाहिँ दलाई लामाको चाहिँ सेटलमेन्ट हुन्छ जस्तो लाग्छ मलाई। 15औँ दलाई लामाको कुरा गरेको मैले।
अब यो राजदरबारहत्याकाण्ड पुनः छानबिन गर्छु, फाइल खोल्छु भनेर गृहमन्त्रीले जुन भन्नुभयो नि, अब तिन चारवटा कुराहरू यहाँ आइरहेका छन्। एक त अहिले विपक्षी दलमा भएका केही नेताहरूलाई तर्साउन भन्ने छ, एउटा चाहिँ राष्ट्रपतिलाई तर्साउन भन्ने कुरा आएको छ, अर्को चाहिँ कतै आशंका, मेरो व्यक्तिगत आशंका, तपाईँले भने जस्तै हृदयेन्द्रलाई बाटो खोल्नको लागि होइन उनीहरूले सबै अब क्लिन चिट क्लियर बनाउँदै हो कि के हो सर एक्ज्याक्ट चाहिँ यसको अर्थ के हो?
अब जस्तो विभिन्न मान्छेले विभिन्न एङ्गलबाट हेरेका छन्। त्यतिखेर राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो, अब प्रधानमन्त्रीले नै रक्षा मन्त्रालय पनि सम्हालेको थियो जस्तो लाग्छ मलाई। गिरिजाबाबु त हुनुहुन्न, दिवंगत भइसक्नुभयो। अब दरबारको सुरक्षाको कुरा त त्यतिखेरको तत्कालीन प्रधान सेनापति राणाजी हुनुहुन्थ्यो, उहाँले यो हाम्रो कुरा पर्दैन, दरबारबाट गेटबाट निक्लेपछि हाम्रो, दरबारभित्र त दरबारकै एउटा सेनाको जो त्यहाँ बटालियन छ त्यसले गर्ने हो, हाम्रो दायित्व पर्दैन भनेर बोलिसकेपछि गृह मन्त्रालयको त झन् दायित्व नपर्ने भयो। त्यसले गर्दाखेरि रामचन्द्र पौडेललाई 12 हातको टाँगाले पनि यो केसमा मलाई छुन्छ जस्तो लाग्दैन।
ए भनेपछि रक्षा मन्त्रालयको चाहिँ दायराभित्र नपर्ने कुरामा चाहिँ कसरी
गृह मन्त्रालय त्यति उहाँ त रामचन्द्र पौडेल गृहमन्त्री हुनुहुन्थ्यो, अनि गृह मन्त्रालयको त हो त सुरक्षाभित्र पर्दैन, जब आर्मीको हेडक्वार्टरको त सुरक्षा हो।
फेरि प्रहरी नै त्यहाँ समावेश त थिएन त्यो बेला।
सेना बस्थ्यो, नेपाली सेनाको प्रधान सेनापति चाहिँ प्रज्वल शमशेर जबराले चाहिँ
शमशेर राणा, प्रज्वल शमशेर राणा।
यो चाहिँ हाम्रो के अरे गेटबाट बाहिर निक्लेपछि हाम्रो, गेटभित्र छिरेपछि चाहिँ त्यो दरबारकै जो एउटा नेपाली सेनाको टुक्री छ उसले बस्ने हो, हाम्रो दायित्वभित्र पर्दैन भनेर उहाँले प्रष्ट बोल्नुभएको थियो। त्यसले भने अब सेनाको त दायित्वभित्र पर्दैन, दरबारभित्रको सुरक्षा भने एउटा गृहमन्त्रीको त दायित्वभित्र पर्ने कुरै भएन। त्यसले रामचन्द्र पौडेललाई 12 हातको टाँगाले छुँदैन भनेको कुरा त्यो मैले।
भनेपछि अब यो के को लागि चाहिँ सुदन गुरुङले यो गरे त? के विषयान्तरको लागि मात्रै हो त?
अब हेर्नुहोस्, यस होइन यो
अब जस्तो कसैले के भन्छन् विषयान्तर भन्छन्, कसैले अब राष्ट्रपतिलाई चाहिँ यिनीहरूले हटाउने प्रपञ्च रचे भन्छन्, सबैको आफ्नो विश्लेषण छ क्या। अब तपाईँले राष्ट्रपतिलाई त अमिट गरिदिनु भयो होइन, अब विषयान्तरको कुरा एउटा होला, अर्को कुरा हृदयनाथलाई राजा बनाउन भन्छन्, के हो सर एक्ज्याक्ट?
होइन, अब के अरे हृदयनाथलाई राजा बनाउन भन्दा पनि विषयान्तर एउटा कुरा हो। त्यो चाहिँ त्यो अहिले जुन यो प्रधानमन्त्रीको सीमाबारेको अभिव्यक्तिको चर्चा धेरै थियो, अनि यो करको कुरा, भन्सारको कुरा
ए भनेपछि सुदन गुरुङलाई फ्याट्टै तपाईँको त्यो प्रतिवेदन सार्वजनिकै नगरिकन गृहमन्त्री बनाइदिने पनि आफ्नो त्यो आलोचनाबाट विषयान्तर हो।
भयो, धेरै कुराबाट विषयान्तर भयो। अब जहाँसम्म नयाँ हृदयनाथलाई राजा बनाउने भन्ने कुरा चाहिँ पहिलो कुरा त नेपालमा राजतन्त्रको लागि माहौल बनेको छैन। त्यसमा मलाई के लाग्छ भने यहाँका जति पनि सुपर पावरहरू छन्,
तर भारतले चाह्यो, अहिले त संस्थापन पक्षले चाह्यो भनेर तपाईँले भन्नुभयो नि त नि।
होइन, भारतले संस्थापन पक्षले मात्रै चाहेर पनि हुँदैन नि।
नेपालीहरू त सबैले चाहिन्छ नि, 25 लाख त अस्ति नै उहाँ स्वागत गर्दै गए।
अनि त्यो त भिड धेरै कुरा छ, अरू पनि पावरहरू छन्, अरू पनि सुपर पावरले खेलिरहेछन्। र अलिकति त केही अरू धेरै मान्छेहरूलाई अलिकति तर्साउन पनि हो। हेर, हामी चाह्यौँ भने तिम्रा विभिन्न काण्डहरूका फाइल खोल्न सक्छौँ। दरबारहत्याकाण्ड के अरे खोल्यौँ, मदन भण्डारीको पनि मोटर दुर्घटनामा निधन भयो, धेरै मान्छेले हत्या भन्छन्, त्यो पनि एउटा छ। गौर हत्याकाण्ड छ, अनि अरू चाहिँ के अरे लाउडा काण्ड छन्, धमिजा काण्ड छन्, धेरै काण्डहरू छन्। ती सबैका फाइल खोलिन्छ भनेर यी पुराना पार्टीलाई तर्साउने एउटा चाहिँ
होइन, त्यो खोलिन्छ भनेर तर्साउने हो र सर? हामीले खोल्नै पठाएको होइन र उहाँहरूलाई?
खोल्नै पठाएको, तर किस्ताबन्दी गर्दै गर्दै बिस्तारै
जनताले आज जुन अभिमत दिएका छन् त्यो त तपाईँको फाइल खोल्नकै लागि पठाएको। धन्न आज प्रधानमन्त्रीले क्याबिनेट डिसिजन के गर्नुभएछ भने रावल आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्ने भन्नुभएछ क्या। अब रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने रे होइन, मलाई चाहिँ यो पनि उल्टो बाटो हो कि जस्तो लाग्यो, यो चाहिँ टोटल्ली उल्टो बाटो जस्तो लाग्यो।
होइन, मलाई त त्यो यिनीहरू पनि अब कुनै प्याचअप गर्ने पक्षमा होलान्, किनभने
होइन, रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दाखेरि त यहाँ त कति सय पो भन्नुहुन्थ्यो, कति सय, 2700 भनेको कति 1700 कति, त्यही त 1700 चान्चुन चाहिँ तपाईँको रोपनी जग्गाको कुरा छ।
1800।
त्यहाँ कतिवटा घर बनिसके, कतिजनाले त्यसलाई अकुपाई गरेका छन् होइन।
धेरै कुरा छ।
अब तिनीहरू सबलाई के गर्ने हो?
अब त्यो देशभरका महेन्द्र राजमार्गका किनारका बस्तीहरू सबै चारै जग्गामा बसेका छन्। अब त्यो कति ठाउँ उठाएर सक्ने? अब धेरै जसो रासोपाकै सांसदहरू चाहिँ का चाहिँ ऐलानीमा घर बनाएका देखिहाल्नुभयो भने यिनीहरूले कारवाही गर्छन् जस्तो त मलाई लाग्दैन। अब यी तपाईँ धोबी खोलामै
तर जे होस्, यसमा चाहिँ फेरि स्वागतयोग्य कदम हो यो काम चाहिँ, उहाँले जे गर्नु स्वागतयोग्य कदम
गरे त राम्रो नि। यी धोबी खोलामै जब रासोपाको सांसदको घर आयो, के अरे डोजर त फर्कियो त, अरू सुकुम्बासीका डोजर त
होइन। त्यहाँ पुगेपछि डिजेल सक्यो अरे, डोजर फर्क्यो होइन, डिजेल सक्यो अरे।
डिजल सक्यो त, डिजल त भोलि हाल्दा पनि त्यो होला, अब जे होस् होइन, त्यो त घर उनीहरूको भत्केन। त्यसले गर्दाखेरि उनीहरू प्याचअप गर्ने पक्षमा गइरहेछन्। भोलि अहिले आफूले धेरै गर्दा भोलि पनि त आफूलाई अर्को सरकार आउँदा कारवाहीको दायरामा आउँदा आउनुपर्ने होला। अब मानव अधिकारको चाहिँ
कहाँ भने अहिले तपाईँको लङ्गेस्ट रनिङ प्राइम मिनिस्टर मोदी रे अहिलेसम्म सबैभन्दा लामो समय राज गरेको भारतको इतिहासमा मोदी भनेर आइरहेछ।
त्यो त मिडियाको अब के किन आयो। अब पण्डित जवाहरलाल नेहरू 17 वर्ष प्रधानमन्त्री भएका थिए, अब
17 वर्ष हो र त्यही त। अनि फेरि हिजो मैले त्यही पोस्टहरू देखिरहेको
अनि इन्दिरा गान्धी 14 वर्ष प्रधानमन्त्री भइन् दुई पटक गर्दा, होइन।
त्यही त, कसरी त्यो पोस्टहरू आइरहेको थियो मैले होइन।
अब कसरी आयो त्यो त
तर अब त्यो यहाँ त 15 वर्ष त बालेनले छोड्दै छोड्दैन रे, त्यहाँ अब राष्ट्रसभाका सांसदहरूले लेखेका छन् 15 वर्ष कसैले च्याउनु पर्दैन भन्छन्।
अब लेखे। मोदी त भर्खर 12 वर्ष हुँदैछ, मनमोहन सिंह पनि 10 वर्ष प्रधानमन्त्री भएका हुन्।
ए त्यही त, म त 10 वर्ष
10 वर्ष दुई कार्यकालमा 10 वर्ष भयो नि त अल्पमतको सरकार, Coalition government.
त्यो पनि अल्पमतको सरकार, कोलिसन गभर्मेन्ट होइन त।
पण्डित नेहरू चाहिँ भारत स्वतन्त्र भएदेखि 1964 मे उहाँको स्वर्गवास हुने दिनसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। पुरा 17 वर्ष उहाँ प्रधानमन्त्री हुनुभयो। इन्दिरा गान्धी के अरे दुई पटक, बिचमा एकपटक 77मा चुनाव हार्नुभयो, फेरि 80मा आउनुभयो मध्यावधिमा, दुई पटक गर्दा 14 वर्ष प्रधानमन्त्री हुनुभयो। राजीव गान्धी 5 वर्ष भए।
त्यही त, अब जे होस् त्यो सबै रेकर्ड चाहिँ बालेन शाहले तोड्छन् ठिक,
त्यो त
नेपालको इतिहासमा त्यो सबै रेकर्ड बालेन शाहले तोड्छ।
अब के अरे सिक्किममा के अरे पवन चामलिङ 25 26 कति 27 वर्ष कति भएका थिए।
पवन चामलिङ मुख्यमन्त्री
ज्योति मुख्यमन्त्री, अनि ज्योति बसु पनि झन्डै झन्डै 27 वर्ष भएका थिए। त्यसले गर्दाखेरि बङ्गालमा अब त्यो त बालेनको अब तर जुन मोदी सबभन्दा बढी भनेको चाहिँ उनीहरूको चाहिँ अलिकति अल्पज्ञान हो, मोदीलाई मात्रै देखे, मोदीभन्दा अगाडिको उनले त्यतापट्टि देखेनन्।
वेस्ट बेङ्गालमा, होइन, त्यहाँ एउटा पोस्ट देखाएको थिएँ मैले, त्यही पोस्टको आधारमा भनेको कसको अब त्यही त।
ए त अब अल्पज्ञानको कुरा हो, त्यतापट्टि नजाउँ।
अब के हो सर, आज सुस्तामा यी हेर्नुहोस् त, यो आइरहेछ होइन। अब यहाँ एआई भन्दै थियो अघि एउटा कुन चाहिँ फ्याक्ट चेक भन्नेले फोटो एआई भनेर लेखेछ कि फेरि मान्छेले भ्रम पनि कस्तो छर्न जानेको भने होइन, यत्रा मिडियाले लेखिरहेका छन्, भिडियो आइरहेछ, जनताले त्यहाँ लखेटिरहेका छन्।
ए अहिले त के रियल हो के एआई हो भन्न त अहिले गाह्रो छ।
एसएसबी छिर्यो त सर सुस्तातिर होइन, किन यस्तो गरेको यो?
छिरी अब पहिला पनि बेला बेला छिट्यो, बालेनजीले अब बाटो देखाइदिनु भयो होइन। अनि त्यहाँ लोकल प्रशासनलाई चाहिँ बोर्डर सेक्युरिटी फोर्स बसेकै छ, त्यो त आउने भइ नै हाल्यो।
नेपालले चाहिँ अनि आफ्नो राख्नु पर्दैन एपिएफ?
नेपालले त सक्नु पऱ्यो नि त।
भातै खाना मात्रै राखेको हो यिनीहरूलाई सर, न आन्दोलन कि आन्दोलनमा गएर गरिबको छोरालाई गोली हान्ने र भात खाना मात्रै राखेको त?
होइन नेपाली सेना, नेपालीको अहिले जो सशस्त्र प्रहरी उसमा
सेना नपठाऊ, तपाईँको एटिएफ त छ त, एटिएफ त खटाएकै छ त।
छ त खोइ काम गरेको छैन नि त। एटिएम त ब्यारेकमा कहाँ छ कहाँ देखिँदैन नि।
अनि त्यहाँ सुस्तामा चाहिँ नखटाउने अनि अन्त चाहिँ के भात खाना मात्रै राख्ने हो त?
अन्त त त्यहाँ त बोर्डरमा तस्करी हुन्छ, मालपानी आउँछ नि त,
अनि गरिबको छोरालाई त्यो एक काइयो केरा ल्याउँदा चाहिँ लछार पछार गर्ने।
नेता कहाँ मालपानी जान्छ नि त, त्यहाँ बोर्डरमा माल पास हुन्छ। अनि
अहिले त कसले खान्छ र मालपानी? बालेन शाहले मालपानी खाँदैनन्।
अब खान्छन् खाँदैन त्यो त पछिको कुरा हो, त थाहा हुँदै जान्छ। अनि बोर्डरमा राख्ने कारण त त्यो हो नि, सामान उताबाट आउँदा
तर होइन, अब तर जहाँ जहाँ संवेदनशील छ त्यहाँ चाहिँ चाहियो नि त सर।
राख्नुपर्ने, बोर्डर सेक्युरिटी फोर्स त राख्नुपर्ने, राख्नुपर्ने, राखेका छैनन्।
जहाँ संवेदनशील एरिया छ त्यहाँ चाहिँ राख्नुपर्ने हो नि त होइन वास्तविकता त। अब हर्क साम्पाङले सेना लगेर राख भन्दाखेरि हर्कलाई पागल भन्छन् फेरि।
त्यस्तै हो नि अब यो देशमा त होइन। अहिले त एकदम हामी सामाजिक सञ्जाल भन्छौँ, सबभन्दा असामाजिक चाहिँ म चाहिँ यी त्यहाँ देखिरहेको छु। गाली गलोच, नेपाली समाज कता गइरहेको छ।
संसदमा त्यस्तै छ, सामाजिक सञ्जालमा त के कुरा गर्ने?
अब संसद त रतौली खेल्ने रतौली घर जस्तो भइहाल्यो नि, कमेडी क्लब जस्तो लाग्छ मलाई त।
अर्थमन्त्री दिउँसै झुट बोलिदिन्छन्, पत्रकारहरूलाई खोस्टा भनिदिन्छन्।
झुट मात्रै होइन, सफे झुट, झुट मात्रै बोले त हुने, सबै झुटै बोल्छन् उनी त।
अब 50 लाख मुनि गाडीको पैसा घट्छ भन्नुहुन्छ, सबैले बढाएको बढाइ छ।
खोइ म त बढेको चिज घटेको कहिले देख्दिनँ।
होइन, उहाँले के भन्नुभएको छ भने 50 लाख मुनिका चाहिँ गाडीहरू चाहिँ युवाहरूको पनि रोजाइको विषय हो, युवाहरूलाई पनि एउटा सहुलियत हुन्छ भनेर हामीले कर नबढाउने भनेका छौँ भन्नुभएको छ। तर कर चाहिँ फेरि 50 लाख मुनिको पनि बढिरहेछ, दर चाहिँ बढिरहेछ, कर नबढे नि दर बढिरहेछ, के हो?
कर त खोइ बजेट भाषणमा त मलाई बढाएकै देखियो, बढिरहेको छ। त्यो त उहाँले अब के आधारमा भन्नु, उहाँ जस्तो आफूलाई एकदम विद्वान अर्थशास्त्री एकदम
विज्ञ होइन, उहाँ त अर्थशास्त्री होइन, राजनीतिज्ञ, विद्वान राजनीतिज्ञ चाहिँ लाग्यो मलाई, किनभने उहाँको बोली त त्यही रहेछ। यी 2 खर्ब 2 अर्ब होइन 2 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाण देखाउनुहोस्, म राजनीति छोड्नु।
राजनीतिक, यो त रेडिमेड जवाब हो, जसले पनि त्यही भन्छ। म नैतिकताले आधारले गर्छु।
सबैले भन्ने त्यही हो त। आजसम्म सबै तपाईँको ओहदामा बसेका सबै मन्त्रीले भन्ने यही हो नि।
कसैले भ्रष्टाचारी भनेको छ र? कसैले म हत्यारा हुँ, म अपराधी हुँ, मैले करप्सन गरौँ भनेर कुनै गरेको छु भनेर कुनै पोलिटिसियनले संसारमा भन्छ? के अरे युगान्डाका इदी अमिन पनि म एकदम डेमोक्रेटिक प्रोसेस अनुसार आएको हुँ, म एकदम प्रजातान्त्रिक मूल्य मान्यलाई अवतरण के अरे अनुसरण गर्छु भनेर वक्तव्य दिन्थ्यो त।
त्यही त, अर्थमन्त्रीले त हिजो पुरै भन्नुभयो त। अनि फेरि उहाँ के भन्नुहुन्छ भने तिमीहरूका पनि फाइल, तिमीहरूका पनि काण्ड थाहा छ भन्नुहुन्छ कि
त्यो त उनले पनि काण्ड थाहा त खोल्ला भयो नि त, उनलाई कसले रोकेछ?
तपाईँहरूका पनि सबै काण्ड थाहा छ अरे। अनि काण्ड थाहा भएको भए खोल्न पठाएको कि उहाँलाई चाहिँ त्यो भन्न पठाएको त भने क्या।
अरूलाई तर्साएर आफ्नो कुरा चाहिँ विरोध नगर्नु भनेर मुखमा बुझो लागेको हो कि? खोल्नु पऱ्यो नि त, खोलेपछि कुरा सिद्धियो नि त।
धन्न वर्षमान पुनले भन्दै मेरो पनि खोल्नुहोस्, के के खोल्नु छ खोल्नुहोस् होइन, तर तपाईँको पनि खोल्नुपर्छ भन्दै।
अब त्यही त, अहिले चाहिँ अब बजेट भाषण त नीतिगत कुरा त्यहाँ हुने अनि आएर चाहिँ भरे करेक्सन हुने, त्यो त अचम्म कुरा नि। बजेट भाषण पढिसकेपछि करेक्सन हुने भनेको त यो नीतिगत भ्रष्टाचार होइन र,
पक्कै हो, त्यही भनिरहेको छौँ हामी।
ठुलो नीतिगत भ्रष्टाचार हो यो।
खै सुटकेसमा कर लाग्दो रहेछ है, मैले
हरेक मान्छे मजा लासमा त कर लाग्न थाल्यो।
लास्टमा नि
अब हस्पिटलमा ती 3% कर भनेको के हो त? त्यो हस्पिटलमा बिरामी भएर चिकित्सा भएर मर्न
मऱ्यो भने पनि 3% त तिर्नु पर्यो,
लाग्यो अनि नलागी त लास निकाल्न पाइँदैन
लास्टमा पनि कर।
हरेक चिजमा नि। उनीलाई त कर बिना त नेपालीले अब कुन दिन सुतेको पनि कर लाग्छ, निन्द्रा लाग्दा पनि कति घन्टा सुत्ने त्यसको आधारले करतिर भन्न बेर छैन।
अनि सुन्नु न, परराष्ट्र मन्त्रीले सदनमा बोलिसके पछाडि सदन सुचारू भएको छ होइन, तपाईँको एक हिसाबले डेडलक क्लियर भएको छ। तर संसदको रेकर्डमा जुन कुरा प्रधानमन्त्रीले बोल्नु भएको थियो त्यो प्रधानमन्त्रीको आधिकारिक, प्रधानमन्त्रीको कार्यालयबाट पनि त्यो विषयमा कुनै आधिकारिक विज्ञप्ति आएको छैन। परराष्ट्र मन्त्रीले दिएको जवाफ त्यही गोलमोटल परराष्ट्र मन्त्रालयले जारी गरेकै विज्ञप्ति जस्तै नै छ होइन, त्यही नो म्यान्स ल्यान्ड इन्क्रोचमेन्ट र क्रस बोर्डर अकुपेसन यही दुईवटा शब्दमा समातेर त्यही खेलिरहनु भएको छ उहाँहरू। तर परराष्ट्र मन्त्रीले जवाफ दिने क्रममा पनि सम्माननीय प्रधानमन्त्रीको त्यो अभिव्यक्तिलाई चाहिँ संसदको रेकर्डबाट हटाइयोस् भनेर उहाँले पनि भन्नु भएन, अहिलेसम्म हटेको पनि छैन। प्रधानमन्त्रीले पनि सचिवलाई चाहिँ घोषपेच गर्न स्ट्याटस लेख्नुहुन्छ, उहाँले स्ट्याटस मार्फत पनि माफी माग्नु भएको छैन। अब सङ्घीय संसदको रेकर्डबाट नहटे पछाडि त्यो त आधिकारिक भइरहँदैन सर सधैँभरि।
त्यो त हाम्रो संसदमा रेकर्ड भएपछि त संसदले त्यसलाई एक्सेप्ट गरेको कुरा भयो र यो चाहिँ त्यसले हटाएको छैन, हटाए जस्तो लाग्दैन।
के हटाए त हटाएको छैन नि अहिले।
हटाउनको लागि त सभामुखले रुलिङ गरेर हटाइयोस्, हटाउनु पऱ्यो नि, हटाइएको छ भनेर जानकारी दिनु पऱ्यो नि।
सभामुखलाई पनि लाग्दो रहेछ है नेपालले चाहिँ। अस्ति भीष्मराज आङदाम्बेले भन्नुभयो तपाईँलाई पनि के कुराले रोक्यो थाहा छैन रुलिङ गर्नको लागि, तर त्यो शब्द हटाउनको लागि रुलिङ गर्न त सक्छ नि, किनभने विपक्षीले त माग त गरेको छ नि त।
सक्छ, सक्छ, हो सक्छ।
विपक्षीले माग गरिसके पछाडि उहाँले रुलिङ गरेर त्यो शब्द चाहिँ हटाइयोस् भन्न त सक्नुहुन्छ, त्यति पनि उहाँले गर्नु भएन भने तपाईँको सभामुख पनि यो देशको पक्षमा हुनुहुन्न भन्ने कुरा लाग्छ कि मलाई चाहिँ।
होइन, उहाँ अब होइन हो त्यो त यो उहाँ अब देशको सभामुख नभएर राजसभाको सभामुख बनिदिनु भएको छ नि त।
यो त
हिजो उपसभापति हुनुहुन्थ्यो, कार्यवाहक अध्यक्ष हुनुभयो रवि लामिछाने थुनेका बेला, अहिले उहाँ राजसभाको
होइन, रविलाई पनि त्यही लाग्दो रहेछ, रविलाई पनि नेपालले साँच्चै भारतको जमिन मिचेको छ भन्ने लाग्दो रहेछ।
उनले गलत छ भनेर भनेको चाहिँ हो
न त रविले डिपीलाई त भन्न सक्थ्यो नि, रवि र डिपीको त राम्रो सम्बन्ध छ,
होइन। उनले आफूले पनि त ऊ त पार्टी यो चाहिँ
आफूले पनि बोल्न सक्थे, माग गर्न सक्थे।
यसबारे चाहिँ संसदको ध्यान आकर्षण होस् भनेर ऊ लान सक्थे। रोक
कहिलेसम्म बोक्छन् हौ सर रवि? यो अहिले हुन त अलिअलि अब तपाईँको अलिअलि गड्याङगुडुङ गरे सुन्यो अरे होइन, अब भूकम्प जाने हो कि पानी पर्ने हो त्यो चाहिँ थाहा छैन, अलिअलि गड्याङगुडुङ चाहिँ गरिरहेको छ राजसभामा त।
होइन, जाँदा भूकम्पै जाने हो, पानी पर्ने त होइन। तर अब भूकम्प जाँदा को कहाँ पुग्छ भन्ने कुरा टुङ्गो हुँदैन। त्यो चाहिँ त्यतिखेर कस्तो कति रेक्टरको कहाँबाट कुन इपिसेन्टर के हुन्छ, कति गहिराइबाट भूकम्प जान्छ, त्यसले नै त्यसको परिणाम दिन्छ।
ए राजसभामा कति गहिरो कति ठुलो भूकम्प जान्छ भन्न सकिँदैन, कति स्केलको भूकम्प जान्छ भन्न सकिँदैन।
कति स्केलको जान्छ त्यसपछि मात्रै थाहा हुन्छ नि। तर
होइन, नत्र रवि लामिछाने त्यत्रो घोक्रो फुली फुली बोल्ने मान्छे ल भारतमा गएर त उहाँले के भन्छ काला पानीको क र सिमानाको स प्रनाउन्स गर्न सक्नु भएन, हामीले मान्यौँ तिम्रो के भन्छ तपाईँ हजुरको बाध्यता थियो, तर नेपालको सङ्घीय संसदमा उभिएर त घोक्रो फुलाइ फुलाइ उहाँले भन्न सक्नुहुन्थ्यो, त्यति प्रधानमन्त्रीले बोलेको चाहिँ हटाइदिनुहोस् भन्न सक्नुहुन्थ्यो यदि उहाँ साँच्चै देशको पक्षमा भएको भए, परराष्ट्र मन्त्रीले पनि भन्न सक्नुहुन्थ्यो यदि साँच्चै उहाँ देशको पक्षमा भएको भए। विपक्षीले त आवाज राखेका छन् त्यो हटाउनुपर्छ भनेर, सभामुखले रुलिङ गरेर त्यो हटाउन सक्नुहुन्थ्यो। भनेपछि यी कोही पनि देशका पक्षमा रहन्छन् भन्ने कुरा चाहिँ बुझेँ कि।
यत्रो संवेदनशील सीमाको विवादमा न विदेश मन्त्रीले न पार्टी सभापति रवि लामिछानेले दिल्लीमा सीमाको स पनि उच्चारण गरेनन्। अरू अरू उनका चाहिँ लम्बे तौडे पुराना थोत्रा कुराहरू, विकासका, रेलका आदि इत्यादि कुरा त यी त संविधान जारी भएपछि ओली पहिलो दोस्रो पटक पहिलो पटक प्रधानमन्त्री हुँदै उठाएका कुराहरू मात्रै उठाउनु भयो। त्यो रेलका कुरा ऊ कुरा त पहिल्यै उठाएका हो नि, 74मा ओलीले उठाएको कुरा मात्रै।
यहाँ एउटा मान्छे के भन्छन् भने नि, अब प्रायः त्यत्रो ठुलो देश छ, हामी कहाँ उठाउन सक्छौँ कहाँ उठाउन सक्छौँ भन्छन् होइन, तर चिन जस्तो त्यत्रो ठुलो देश छ, हाम्रै नेपालका प्रधानमन्त्रीले गएर चाहिँ सगरमाथाको विवाद मिलाएको होइन र सर?
सगरमाथाको विवाद मात्रै होइन, एकजना नेपालको सेना कुनै सैनिक सुबेदार कुनै थिए, उनलाई चाइनिज सेनालेको कारणले उनीको हत्या भयो गल्ती गोली लाएर। त्यतिखेर चिनमा चाहिँ चाउएनलाई प्रधानमन्त्री थिए, चीन सरकारले माफी माग्यो र उनलाई क्षतिपूर्ति दिए भने माफी मागेको छ चीन सरकारले।
ए माफी मागेको छ भ्रम ए
बीपी कोइरालाकोले यो कुराको उठाएपछि चिनले माफी मागेर चिनले क्षतिपूर्ति दिएको छ सिपाहीलाई।
अनि सिमानाको सन्दर्भमा चाहिँ खास के हो बीपी कोइरालाको?
होइन, अब बीपीको भ्रमणमा चाहिँ सगरमाथा पहिला चिनको भन्ने उनीहरूले दावा थियो, अनि चिनको दावा गएपछि चाउएनलाई प्रधानमन्त्री थिए, चाउएनलाई चाहिँ कुरा भयो। कुरा हुँदाखेरि तपाईँको नेपाल भन्ने के, अब नेपालको भन्ने प्रमाण के छ भन्दाखेरि यसको नेपाली नाम छ सगरमाथा भन्ने उनले नाम गरे, अरू पनि डकुमेन्ट देखाएपछि अनि उत्तरी मोडाको उनको, दक्षिण मोडाको चाहिँ हाम्रो भनेर नेपालले आधा सगरमाथा पायो। जब सगरमाथा त हाम्रै 100% हाम्रै थियो, हामीले पाउनु पर्ने, तर त्यो पनि बीपीको बुद्धिमत्ता, निर्णय क्षमता, उनको ती दृढ सङ्कल्पले गर्दा आधा भए पनि आयो नि सगरमाथा।
ए आधा मात्रै हाम्रो आयो।
आधा मात्रै हो, सगरमाथा त पुरै हाम्रो हो नि हुन त। तर अब
अनि त्यही कुरा भन्नलाई के भन्छ, हामीसँग डकुमेन्ट कति थान नक्साहरू तपाईँको विभिन्न स्रोतहरूबाट जुटाइएका नक्साहरूको आधारमा नै तपाईँको अहिलेको चुच्चे नक्सा जारी गरेको, ती हामीसँग यस्ता यस्ता नक्साहरू छौँ, तपाईँहरूले के कुरा गरिरहनु भएको छ भनेर त्यो राखिदिँदाखेरि त्यहाँ भारतीयहरूले गोली हानेर मार्थे कि राजनीतिबाट सिद्ध्याइदिन्थे कि होइन? किन चाहिँ यस्तो डराएको सर?
होइन, त्यो त भन्न हो, हिम्मत चाहियो, हिम्मत गरेको छैन।
कुनै पनि राजनीतिज्ञले यो हिम्मत नगर्ने किन?
बाहिर पब्लिक ओपिनियनलाई उ गर्नलाई चाहिँ बाहिर कराउने, भित्र ठाउँमा चाहिँ कुरा नगर्ने। योभन्दा अघिल्लो पनि ओलीले पनि आफ्नो समकक्षीसँग कुरा उठाउन सकेनन् होइन। अनि अहिले पनि बालेनले पनि उठाउँदैनन्, रविले पनि उठाएनन्, आफ्नो सीमाको कुरा त कसैले उठाउँदैनन्। अनि यहाँ आएर ठुलो कुरा गर्ने मात्रै उनीहरू पब्लिक सेन्टिमेन्टललाई क्याच गर्नलाई चुनावी नारा मात्रै बनो, तर
उता म्याउ गर्ने यता
नारा चुनावी नारा मात्रै बनाए, चुनावी नारा मात्रै बनाऊ यो चुच्चे नक्सा, तर कहिले पनि यो दुई देशको सम्बन्धको नि बाइलेटरल टकको चाहिँ इस्यु सब्जेक्ट बनेन कहिले पनि।
हाउ गर्ने।
अब हेर्नुहोस् अरू त्यति मात्रै अहिले यहाँ धेरै अलिक नेपाल भारत सम्बन्धमा धेरै कुराहरू अलिकति नमिल्ने जस्तो लाग्छ नि। अब यो चिकन नेकको जो ऊ छ, अब अलिकति नेपालले चाहिँ यताको उनीहरूको एयर स्पेस अलिक कम छ होइन, 20-22 किलोमिटर जमिनको माथि कति छ, र उनलाई चाहिँ भोलि सम्भावित कुनै दिन त्यस्तो अप्रिय कुनै घटना घट्यो, युद्ध भयो भने त्यहाँ एयर स्पेस चाहिँ पुग्दैन र नेपालको अलिकति एयर स्पेस चाहिँ अनि उनीहरूले मागे खोजिरहेछन् कमसेकम 100-200 वर्षलाई होइन। नेपालसँग उनीहरूको एउटा चाहिँ अहिलेको गिभ एन्ड टेकको एउटा एजेन्डा त्यो पनि छ बाहिर नदेखिएको। पूर्वको आकाश चाहिँ हामीलाई चाहिँ हाम्रो निर्विवाद रूपमा एकदम हामीले यो प्रयोग गर्न पाऊँ भन्ने उनीहरूको चाहिँ एउटा प्रेसर त्यसमा पनि छ भारतीयहरूको।
भारतीयहरूको पूर्वको आकाश भनेको
पूर्वको आकाश भनेको जब यो जुन चिकन नेकको जो अलिकति स्पेस कम छ नि त, त्यो स्पेस चाहिँ हामीलाई नेपालको स्पेस पनि प्रयोग गर्न पाऊँ भन्ने।
ए चिकन नेक करिडोरमा। ए
अब अनि यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, पोखरा, यी सबै कुराको चाहिँ अहिले जुन नपाउने कारण त हो, उनीहरूको चाहिँ कमसेकम त्यो हाम्रो त्यहाँबाट सुपरभिजन गर्ने चाहिँ हाम्रो हातमा हुनुपर्छ भन्ने माग छ क्यार गौतम बुद्धको चाहिँ एयरपोर्ट उसको। लखनऊमा ठुलो बेस क्याम्प छ, गोरखपुरमा पनि छ अलिकति, त्यसको लागि पनि उनीहरूले अलिकति यो उडान पर्मिसन दिन अलिकति अप्ठ्यारो मानिरहेका छन् आफ्नो आकाश नेपाललाई दिन। र यही त्यो स्पेसको जो कुरा छ नि यो चिकन नेकको, त्यसै कारणको पेरिफेरीमा यो कोशी प्रदेशको नामाकरण लिएर ठुलो विवाद भयो नि होइन, नाम के राख्ने भनेर झन्डै झन्डै 3-4 वर्ष अघि। यो कता कता यसको यो कोशीको नामको विवाद पनि त्यो इन्डियाको एयर स्पेससँग पनि त्यसको चाहिँ लहरो जोडिन्छ त्यो आन्दोलनको
त्यही त।
हो।
ल हस् गोपाल सर, एकदमै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद।